आएर मरेको नि कसले मारेर फाल्थ्यो होला? मारेर फाल्यो, घाँटीमा सिक्री थियो त्यही भएर मारेर गएको।
दर्शक महानुभावहरू, हिजो चितवनदेखि प्यूठानको स्वर्गद्वारी मन्दिरमा दर्शन गर्छु भनेर आउनुभएका धेरै यात्रु मध्ये एकजना मृत अवस्थामा फेला परेका छन् र उहाँ चाहिँ यो भिरबाट यतिखेर भने उहाँ लडेको अवस्थामा देखिन्छ यतिखेर।
दाइ खाना खान जाऊँ पनि भने हो हामीले।
मलाई सोध्नु भएको थियो, आउनु भएको
सँगै आउनु भएको, सँगै छौँ सबैजना एकै ठाउँमा। अब त्यो त अब यसो घुम्न नयाँ ठाउँमा आउनु भएको, यसो घुम्न निस्किनु भयो होला भन्ने भयो नि।
हजुरहरू हिजो एउटा बसमा कतिजना आउनुभएको थियो?
31 जना।
31 जना।
हजुर,
31 जना मध्ये एकजनाको अहिले निधन भएको छ।
निधन भएको छ। हजुर
अनि हिजो चितवनबाट सँगै आउनुभएको हो?
हजुर, हो, सँगै चितवनबाट हामी 31 जना सुपादेउराली, अर्घाखाँचीको सुपादेउराली र प्यूठानको स्वर्गद्वारी दुवै सँगै दर्शन गर्ने भनेर हाम्रै गाउँघरका दाजुभाइ दिदीबहिनीहरू मिलेर आफ्नै टोलका मिलेर हामी आएका हौँ।
हजुर। हजुर। हिजो कति बजेदेखि बेपत्ता हुनुभएको उहाँ?
हिजो बेलुका करिब 7:30 बजीबाट उहाँ चाहिँ कता निस्किनु भयो, हामी खोजेका छौँ रातभरि नै।
हजुर।
पुलिसलाई पनि हामी हिजो बेलुकादेखि नै खबर गऱ्यौँ।
बेलुका नै जानकारी गराएको हो,
अनि
हजुर।
बेलुका नै जानकारी गराएको हो।
हजुर।
अब
पुलिस
हिजो
होटल हामी बसेको
प्रशासनमा जानकारी गराएर जतासुकै हामीले खबर
हजुर।
होटलको दाइ पनि हिजैबाट
गऱ्यौँ। जस्तो पसलहरूमा, होटलहरूमा, ठाउँ ठाउँमा गएर हामी जतासुकै हामीले जानकारी गराएको, हाम्रो यस्तरी मान्छे हराउनु भएको छ, कहीँ देख्नुभएको छ कि, कहीँ के के गर्नुभएको छ कि भनेर यसो निगरानी गर्नुभएको छ कि कसैले नयाँ मान्छे आउँदाखेरि भनेर हामीले जानकारी गराएका थियौँ।
सोध्नुभयो।
तर हामीले केही पत्ता पाएनौँ हिजो। आज यस्तो अवस्था देख्दाखेरि हामी अलिकति निराशै छौँ।
तपाईँहरू उताबाट आउँदाखेरि 32 जना भएर आउनुभएको हो?
31 जना
31 जना।
31 जना सर।
अब 30 जना
अब 30 जना फर्किनुपर्ने, अब 30 जना फर्किनुपर्ने अवस्था आयो।
एउटा लास लिएर जानुपर्ने।
एउटा लास लिएर जानुपर्ने भयो।
लास्ट त लानै पऱ्यो।
मन्दिर दर्शन गर्नुभयो?
मन्दिर दर्शन गरियो, उहाँलाई खोज्नलाई प्रहरीमा जानकारी दियो।
हजुर।
अनि हामी बस्ने होटलको साउजीले पनि धेरै सहयोग गर्नुभयो, चारैतिर खबर गऱ्यौँ। अनि हामी बिहानै अब छिट्टै आइसक्यो, उहाँदेखि आइसक्यो एकचोटि।
4 बज्यो नि हामी
अब हामीलाई फेरि कस्तो शङ्का भयो भने उहाँ रातिमै कतै यसो हिँड्नुभयो, बिहान त भेटिनुहुन्छ भन्ने सोच भयो हामीले।
पुलिस प्रशासनलाई
त्यो यस्तो होला भन्ने त हामीले सोचेनौँ, हाम्रो सोचमा पनि मनमा पनि थिएन।
हजुर।
अनि भेटिनुहुन्छ भन्ने सोच भयो। त्यसपछि हामी बिहानै 4 बजी उठेर मन्दिर गएर बिहान दर्शन गरेर त्यहाँ आयौँ। त्यति बेलासम्म पनि हामीले बिचमा फेरि होटलमा खबर गरिरहेछौँ, फोन गरिरहेछौँ, केही खबर आयो भनेको केही भएको छैन भन्यो। त्यसपछि फेरि हामी यहाँ पत्रकार साथीहरूको सहयोग र यहाँका साहुजी, होटलका साहुजी अनि गाउँका मानिसहरू सबैको सहयोगमा गाउँ गाउँ पस्यौँ। जता जता हामीले नचिनेको ठाउँहरू पनि खोज्दै सोध्दै यस्तो हुलियाको व्यक्ति कसैले देख्नुभएको छ भनेर सोध्यौँ। र खोज्दै आउने क्रममा दुईजना बच्चाहरू हाम्रो चारैतिर छिरा लिएर खोज्न गएको टोलीमध्येमा एउटा टोलीले चाहिँ दुईजना बच्चाहरूबाट एउटा सामान्य क्लु पाए र उनीहरूले चाहिँ एउटा बुवा त त्यो बाँसको घारी लिएर सुतिरहनु भएको छ भनेपछि हामीलाई झसङ्ग झस्का लाग्यो। अनि त्यो टोली यता दौडेर आयो। आएर हेर्दाखेरि अनि हामीले पहिचान गऱ्यौँ र उहाँ नै हो भन्ने कन्फर्म भएपछि हामी प्रहरीमा खबर गऱ्यौँ।
तपाईँहरू उहाँको आफन्तहरू हुनुहुन्छ कि कस्तो?
छिमेकी छिमेकी छिमेकी
हामी छिमेकी हो, हामी छिमेकी आफन्तै भनौँ, छिमेकी भएपछि छिमेकी छिमेकी मिलेर आएका हौँ घुम्न, हामी मन्दिर दर्शन गर्न समूहबाट घुम्न आएका हौँ।
समूहबाट हामी घुम्न आएको तीर्थ,
ए, समूहबाट।
हजुर,
हामी तीर्थ
कुन समूहबाट आउनुभएको?
हाम्रो त्यो एउटा अब के कोष भन्छ नि महिलाहरूको, यसो
महिला दिदीबहिनीहरूले
छिमेकी दिदीबहिनीहरू आएको वरिपरि।
दिदीबहिनीहरूको एउटा समूह जस्तो चलाएर।
घर चितवनको कुन ठाउँ भन्नुभयो?
चितवनको हामी यहाँ चाहिँ भरतपुर 27का, खास गरी 27मा सञ्चालित हो, भरतपुर महानगरपालिका 27मा सञ्चालित कोष हो त्यो।
भरतपुर महानगरपालिका 27
र मेरो घर चाहिँ अहिले भरतपुर महानगरपालिका वार्ड नम्बर 7 प्रेम बस्ती हो र मेरो पुरानो घर त्यहीँ थियो।
पुरानो घर उहीँ हो हाम्रो घर।
र त्यसपछि त्यही टोलीमा हामी पनि मिसिएर सँगै आयौँ।
हजुर,
तपाईँ हिजो स्वर्गद्वार दर्शन गर्छु भनेर आउनुभएको होइन? उहाँले दर्शन गर्न पाउनु भएन।
उहाँले पाउनु भएन दर्शन गर्नु, उहाँको श्रीमती चाहिँ जानुभयो।
उहाँको श्रीमतीसँगै गइयो, हामी सँगै गइयो, हामी
ए, श्रीमती जानुभयो?
श्रीमती हामीसँगै गयो। हामीलाई यस्तो सोच भएन कि यहीँ कतै बस्नुभएको छ, होटलतिर गएर बस्नुभयो अनि बिहान निस्किनुहुन्छ भेटिन्छ भन्ने सोचमा हामी चाहिँ उहाँ पनि जानुभयो।
सँगै गइयो। यस्तो सूचना भएन कतै बस्नुभयो होला भन्ने भयो कि। उहाँले खुट्टा दुखेछ भनेर जानकारी गराइरहनु भएको थियो अरे उहाँको आफ्नो श्रीमतीसँग के
खुट्टा दुखेर जानु
ए,
त्यो भएपछि हामी बिहान भेटिहालिन्छ यहीँ भन्नुभयो। हामी चारैतिर खबर गरेका भयौँ। हाम्रो यो अवस्था हेर्दाखेरि हामीलाई यो लडेकै हो
तपाईँले?
भिरबाट लडे जस्तो।
भन्ने, हामीलाई भिरबाट खसेर लड्नुभएछ, कतै लडखडाएर न अब पिसाब फेर्न बाटोबाट यसो साइडतिर झर्न खोज्दाखेरि खस्नुभएछ कि जस्तो लाग्छ।
हजुर।
र हामी सबै उताबाट आउने टोलीहरू, हाम्रो होटलको साउजी लगायत सबैले धेरै खोज्दा पनि बल्ल बल्ल चाहिँ लास्टसम्म भेटियो। अब यसमा हामी सबै भावविह्वल भएका छौँ। अब दैवको लीला, अब जे हुनु थियो त्यो भइगयो। अब हामी चाहिँ नियमअनुसार जे हो त्यही गर्छौँ। उहाँको परिवारहरूसँग पनि प्रक्रिया मिलाएर हामीले गर्छौँ।
प्रक्रिया मिलाएर अब हामी जुन ठाउँमा सम्बन्धित ठाउँमा जान्छौँ घरमा।
उहाँहरूको परिवारसँग नि सबैजनासँग फोनहरू सबै भइरहेछ।
हजुर।
छोराछोरीहरूलाई पनि सबैलाई जानकारी भयो।
परिवारले के भन्नुभएको छ अहिले यस्तो अवस्था?
परिवारहरूले बाबुहरू दुईवटा बाहिर हुनुहुन्छ, उहाँले चाहिँ ठिकै छ लिएर आउनुहोस्, अब हामीलाई तपाईँहरूले लिएर गएपछि आमासँग गएपछि अब बुवाले त्यस्तो गर्नुभयो, त्यस्तो भएछ, घटना भएछ, हामी यसमा अरू केही त्यस्तो केही ठुलो केस केही पर्ने अवस्था छैन।
हजुर।
हामीले बुझ्दा पनि तपाईँहरूलाई भन्दा पनि हामी चाहिँ अब विदेशबाट आउँछौँ, तपाईँहरूले चाहिँ भरतपुर हस्पिटल लगेर आइसमा राखिदिनु होला, 2-3 दिनमा हामी आउँछौँ, सद्गत गर्छौँ भनेर उहाँहरूको सहमति भइसकेको छ।
प्युठानको भिङ्ग्री बजारमा झर्दै गर्दाखेरि उहाँ चाहिँ एक्कासी चाहिँ किन हिँड्नु भएको होला भन्ने मनमा केही कुराहरू खेलियो?
त्यो
खेल्न त खेल्यो, अब उहाँको श्रीमान श्रीमती सँगै भएको भएर अब त्यस्तो साह्रै त्यस्तो सोच्न पनि सकिएन कि।
हजुर।
त्यो अब सँगै आउनु भएको, सँगै छौँ सबैजना एकै ठाउँमा।
एउटै सिटमा बसेर आउनुभएको थियो।
अब त्यो त अब यसो घुम्न नयाँ ठाउँमा आउनु भएको, यसो घुम्न निस्किनु भयो होला भन्ने भयो नि हामीलाई पनि। खाना खान सँगै जाऊँ भने अनि दिदीलाई सँगै लिएर खाना खुवाइएछ। अब यसो निस्किन खोज्नु भयो होला, एकछिनपछि दाइ खाना खान जाऊँ पनि भने हो हामीले।
मलाई सोध्नु भएको थियो, दिदी खै भन्नुभएको थियो।
हजुर।
दिदी त उता फलाना दिदीहरूसित उहाँहरूको सँगै आएको साथीहरू हुनुहुन्छ नि, उहाँहरूसित सुत्न जानुभएको छ, उहाँहरू 9 जना 10 जना मिलेर, दिदी उता पल्लो घरतिर हुनुहुन्छ भनेको मैले।
ए, केही मानसिक रूपमा केही हुनुहुन्थ्यो सन्तुलन?
त्यस्तो थिएन, त्यस्तो लागेको थिएन मलाई।
त्यो बिर्सिने बानी चाहिँ थियो अरे भन्ने चाहिँ हामीले नि जानकारी पाएको हो, हामीले थाहा पाएको छैन, दिदीले भनेर थाहा पाएको श्रीमतीले।
अलिअलि यो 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 के अरे यो ड्याङ्गो लागेको थियो अरे, 9-10 दिनसम्म हस्पिटलमा बस्नुभएको थियो अरे भर्ना गरेर, अनि त्यसले गर्दाखेरि अलिकति बिर्सिने बानी लागेको थियो अरे।
हजुर। हजुर।
अब हजुरहरूले जति सक्दो सहयोग गरेर सबै कुराहरू सहयोग गरिरहनु भएको छ हिजोदेखि नै। हाम्रो साउजी, होटलवाला साउजी, गुरुङ टिकटक घरको दाई बेलुकैबाट हामीसँगै हुनुहुन्छ, जतिखेर नि
हजुर।
ती मोटरसाइकल राउन्ड गर्नुभयो कति
हिँडिरहनु भएको छ, जहाँ नि सहयोग गर्नुभएको, दिदी दाईले धेरै सहयोग गर्नुभएको, पुलिस प्रशासनलाई नि दाईले हिजै जाम भनेर जानकारी गराउनु भएको।
हजुर। हजुर।
अनि हिजो बेलुका जानकारी गरायो नि बिहान बल्ल निवेदन हाल्यौँ हामीले। अब आउनुहुन्छ भन्ने आश सबैलाई लाग्छ के अरे, यसो नयाँ ठाउँमा आसी घुम्न जाँदाखेरि घुम्ने क्रममा अब कतै गएर बस्नु भएको कि भन्ने भयो। बल्ल आज अनि निवेदन हालेपछि नि अब जो अब होइन यसरी होइन भनेर सबै भाइहरू, पत्रकार भाइ लगायत साउजी र अनि हामीहरू भएर सबै खोज्दाखेरि अब यस्तो यो अवस्थामा भेटियो।
यो अवस्थामा भेटियो। हस्।
हाम्रो यो अवस्था हेर्दाखेरि हामीलाई यो लडेकै हो भन्ने, हामीलाई भिरबाट खसेर लड्नुभएछ, कतै लडखडाएर न अब पिसाब फेर्न बाटोबाट यसो साइडतिर झर्न खोज्दाखेरि खस्नुभएछ कि जस्तो लाग्छ।
तपाईँले? हजुर।
र हामी सबै उताबाट आउने टोलीहरू, हाम्रो होटलको साउजी लगायत सबैले धेरै खोज्दा पनि बल्ल बल्ल चाहिँ लास्टसम्म भेटियो। अब यसमा हामी सबै भावविह्वल भएका छौँ। अब दैवको लीला, अब जे हुनु थियो त्यो भइगयो। अब हामी चाहिँ नियमअनुसार जे हो त्यही गर्छौँ। उहाँको परिवारहरूसँग पनि प्रक्रिया मिलाएर हामीले गर्छौँ।
प्रक्रिया मिलाएर अब हामी जुन ठाउँमा सम्बन्धित ठाउँमा जान्छौँ घरमा।
उहाँहरूको परिवारसँग नि सबैजनासँग फोनहरू सबै भइरहेछ, छोराछोरीहरूलाई पनि सबैलाई जानकारी भयो।
हजुर। परिवारले के भन्नुभएको छ अहिले यस्तो अवस्था?
परिवारहरूले बाबुहरू दुईवटा बाहिर हुनुहुन्छ, उहाँले चाहिँ ठिकै छ लिएर आउनुहोस्, अब हामीलाई तपाईँहरूले लिएर गएपछि आमासँग गएपछि अब बुवाले त्यस्तो गर्नुभयो, त्यस्तो भएछ, घटना भएछ, हामी यसमा अरू केही त्यस्तो केही ठुलो केस केही पर्ने अवस्था छैन।
हजुर।
हामीले बुझ्दा पनि तपाईँहरूलाई भन्दा पनि हामी चाहिँ अब विदेशबाट आउँछौँ, तपाईँहरूले चाहिँ भरतपुर हस्पिटल लगेर आइसमा राखिदिनु होला, 2-3 दिनमा हामी आउँछौँ, सद्गत गर्छौँ भनेर उहाँहरूको सहमति भइसकेको छ।
प्युठानको भिङ्ग्री बजारमा झर्दै गर्दाखेरि उहाँ चाहिँ एक्कासी चाहिँ किन हिँड्नु भएको होला भन्ने मनमा केही कुराहरू खेलियो?
त्यो
खेल्न त खेल्यो, अब उहाँको श्रीमान श्रीमती सँगै भएको भएर अब त्यस्तो साह्रै त्यस्तो सोच्न पनि सकिएन कि।
हजुर।
त्यो अब सँगै आउनु भएको, सँगै छौँ सबैजना एकै ठाउँमा।
एउटै सिटमा बसेर आउनुभएको थियो।
अब त्यो त अब यसो घुम्न नयाँ ठाउँमा आउनु भएको, यसो घुम्न निस्किनु भयो होला भन्ने भयो नि हामीलाई पनि। खाना खान सँगै जाऊँ भने अनि दिदीलाई सँगै लिएर खाना खुवाइएछ। अब यसो निस्किन खोज्नु भयो होला, एकछिनपछि दाइ खाना खान जाऊँ पनि भने हो हामीले।
मलाई सोध्नु भएको थियो, दिदी खै भन्नुभएको थियो।
हजुर।
दिदी त उता फलाना दिदीहरूसित उहाँहरूको सँगै आएको साथीहरू हुनुहुन्छ नि, उहाँहरूसित सुत्न जानुभएको छ, उहाँहरू 9 जना 10 जना मिलेर, दिदी उता पल्लो घरतिर हुनुहुन्छ भनेको मैले।
ए, केही मानसिक रूपमा केही हुनुहुन्थ्यो सन्तुलन?
त्यस्तो थिएन, त्यस्तो लागेको थिएन मलाई।
त्यो बिर्सिने बानी चाहिँ थियो अरे भन्ने चाहिँ हामीले नि जानकारी पाएको हो, हामीले थाहा पाएको छैन, दिदीले भनेर थाहा पाएको श्रीमतीले।
अलिअलि यो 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 के अरे यो ड्याङ्गो लागेको थियो अरे, 9-10 दिनसम्म हस्पिटलमा बस्नुभएको थियो अरे भर्ना गरेर, अनि त्यसले गर्दाखेरि अलिकति बिर्सिने बानी लागेको थियो अरे।
हजुर। हस्।
अब हजुरहरूले जति सक्दो सहयोग गरेर सबै कुराहरू सहयोग गरिरहनु भएको छ हिजोदेखि नै। हाम्रो साउजी, होटलवाला साउजी, गुरुङ टिकटक घरको दाई बेलुकैबाट हामीसँगै हुनुहुन्छ, जतिखेर नि
हजुर।
ती मोटरसाइकल राउन्ड गर्नुभयो कति।
हिँडिरहनु भएको छ, जहाँ नि सहयोग गर्नुभएको, दिदी दाईले धेरै सहयोग गर्नुभएको, पुलिस प्रशासनलाई नि दाईले हिजै जाऊँ भनेर जानकारी गराउनु भएको।
हजुर। हजुर।
अनि हिजो बेलुका जानकारी गरायो नि बिहान बल्ल निवेदन हाल्यौँ हामीले। अब आउनुहुन्छ भन्ने आश सबैलाई लाग्छ के अरे, यसो नयाँ ठाउँमा आसी घुम्न जाँदाखेरि घुम्ने क्रममा अब कतै गएर बस्नु भएको कि भन्ने भयो।
बल्ल आज अनि निवेदन हालेपछि अब जो अब होइन यसरी होइन भनेर सबै भाइहरू, पत्रकार भाइ लगायत साउजी र अनि हामीहरू भएर सबै खोज्दाखेरि अब यस्तो यो अवस्थामा भेटियो।
यो अवस्थामा भेटियो।